पृथ्वीको भार भएर बसेको छु होइन। म त्यस्तो एउटा बाँदर जस्तो उनीहरूको भएको मान्छेले मैले ऐना हेर्दा पनि सर त्यस्तो त बालखाको एउटा कोपिलालाई म कसरी त्यस्तो प्रयास गर्न सक्छु। दिप्तीको जिउमा मैले हात लगाएको छु, एक झापड हिर्काएको छु त्यसलाई मैले राति, त्यो पनि 11-12 बजीको बिचमा।
जस्तै कि दिप्तीले त हजुरलाई होइन, हजुरले चाहिँ बारम्बार चाहिँ होइन एउटा करनीको प्रयास गरेको भनेर उनले चाहिँ यो उसको मम्मीलाई पनि मेसेजहरू सेयर गरिसकेको छ होइन, यो चाहिँ सत्य हो कि होइन?
कोहीले हजुर हजुर राति यो मैले झ्याल बन्द गर्नु कस्तो मुस्किल गरेँ, त्यति झ्याल बन्द गर्नु पर्दैन थियो, ओछ्यानमा पानी परेर त्यस्तो हालत भयो होइन, त्यस्तो हालत भयो। तँलाई त मैले त तँलाई त फुपूले त सुरक्षाको लागि राखेको, यहाँ साथीको लागि राखेको।
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
पुनः तपाईँलाई फलोअप भिडियो ल्याएर आएका छौँ। दिप्ती रसाइलीको अब हामीले हजुरबालाई ल्याएर आएका छौँ। हजुरबाईकै कारणले गर्दाखेरि चाहिँ आरोपित हजुरबाकै कारणले गर्दा चाहिँ दिप्ती रसाइलीले आत्महत्या गरेको भन्ने चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अघिल्लो भिडियोमा जानकारी गराइसकेका छौँ। वास्तवमै के हो, आरोप किन लाग्यो हजुरबालाई, यति बुढा मान्छेलाई किन आरोप लाग्यो भन्ने विषयमा हामी थप फलोअप भिडियो आरोपित व्यक्तिलाई ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी उहाँलाई जोड्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, खड्गबहादुर कामी हो।
खड्गबहादुर कामी हुनुहुन्छ।
हजुर खासमा
अनि तपाईँ को चाहिँ बारम्बार यातनाको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जबरजस्ती करणी गर्ने अभ्यासको कारणले गर्दा चाहिँ अनि तपाईँको नातिनी दिप्ती रसाइलीले चाहिँ आत्महत्या गर्न बाध्य भयो कि भनेर चाहिँ उहाँको आमाले हामीलाई रोइकराइ गरेर चाहिँ उहाँको आफ्ना आफन्तले भन्नुभएको छ। वास्तवमै के हो बुवा, यो विषयमा कुरा उठाइदिनु।
हजुर ठिकै छ, हजुरले प्रश्न गर्नुभयो। त्यो दिप्ती रसाइली भनेको मेरो नातिनीको पनि छोरी हो। हजुरलाई मैले पनि अस्ति पनि यो कुरा भने मिडियामा। अनि त्यहाँ दिप्ती रसाइली मेरो घरमा 2 वर्ष बसेकी हो, अस्ति पनि भने, अथवा 2 वर्ष 2 वर्षभन्दा कम्ती बेसी पनि बस्न सक्छ, मैले गरिनँ। 2 वर्ष यहाँ बसेकी हो। यहाँबाट सरेको 13 महिनामा उसको मृत्यु भयो। यहाँबाट सरेको 13 महिनामा उसको मृत्यु भयो। अनि अब हजुरहरूलाई म यति प्रश्न गर्छु, अब योभन्दा 13 महिना अगाडि पनि दिप्ती मेरो घरमा बसेकी। अनि मेरो बुढी त अब यो बिमारीको कारणले, म यो सुगर प्रेसर भएर मेरो खानपिनको कारणले म कहीँ हिँड्दिनँ थिएँ। बिहा पार्टी तपाईँको कार्य मरिमरमा कहीँ हिँड्दिनँ थिएँ, मेरो बुढी मात्रै हिँड्थ्यो। यो म अशक्त भएको म खानपिनको कारणले म हिँड्दिनँ थिएँ। त्यतिखेर चाहिँ मेरो त हात चाहिँ चल्दै थियो हजुर, त्यतिखेर चाहिँ मेरो हात चाहिँ चल्दै थियो।
हजुर।
अब सिधा कुरा बोल्नुपर्छ, यो दाहिने हात देब्रे हात दुख्थ्यो, दाहिने हात चाहिँ चल्दै थियो, राम्रैसँगले चल्दै थियो। अनि 2 वर्ष अथवा 2 वर्षभन्दा बेसी अथवा कम्ती बसी होला त्यो गन्न। यहाँबाट सरेको 13 महिनामा दिप्ती मरियो। तर सर अब हजुरहरूले अनुसार गर्नुभयो, त्योभन्दा 13 महिना अगाडि पनि यहाँ बस्दाखेरि मेरो बुढीले सबै उसको जिम्मामा छोडेर हिँड्थे। ऊ र म मात्रै बस्थ्यौँ। सिर्फ दिप्ती रसाइलीको र मेरो कोठा एउटै थियो। उसको सुत्ने एउटा सानो खाट थियो, हामी बुढाबुढी सुत्ने एउटा ठुलो खाट थियो, एउटै कोठामा सुत्थ्यौँ। एउटै कोठामा सुत्दाखेरि अब उसले स्कुल जान्थे, बिहान खाना पकाउँथे, अनि मलाई दबाई खाने फुपा, दबाई खानु फुपूले भनेको छ, तपाईँ दबाई खानु नखानु बिर्सिनु भन्थे, उसैले भन्थे। त्यही कारणले उसले खाना पकाएर पनि दिन्थे, कति म पनि पकाउँथेँ र त्यस्तो गरेर यो घरमा बिताएँ। भनौँ 2 वर्ष नै, लगभग 2 वर्ष नै बसी होला। अनि मैले खासमा तपाईँको साँचो कुरा बोल्दा दिप्तीको जिउमा मैले हात लगाएको छु, एक झापड हिर्काएको छु त्यसलाई मैले राति, त्यो पनि 11-12 बजीको बिचमा।
किन, के कारणले हिर्काउनु भयो तपाईँले त्यो एक झापड?
मैले उता झ्यालपट्टि सुत्थेँ हजुर, मलाई चिसो कारणले पङ्खा लाउनु हुँदैन थियो। अनि पङ्खा लाउनु हुँदैन थियो, अनि पङ्खा नलाउनु हुँदाखेरि अब ऊ झ्याल खोलेर सुत्थेँ। अनि राति हावा र पानी आयो, अचानक पानी आयो, मेरो बुढी घरमा थिइनँ। अनि पानी सबै त्यो झ्यालबाट भित्र सुत्यो। दिप्ती दिप्ती ए दिप्ती दिप्ती भनेर बनाउँदा सुनिनँ। अनि मैले त्यो झ्याल प्रश्न बन्द गर्ने प्रश्न हजुर गरेँ, हजुर झुल थियो, उसलाई नागेर जानु मिल्दैन थियो। छोरी नाति भए त मैले नागेर जानु मिल्थ्यो, नातिनी भएको कारणले मैले नागेर जानु मिलेन। पानी ओछ्यानमा धेरै पानी भिज्नु थाल्यो। अनि मैले निद्राको बेलामा एक झापड हिर्काएँ, एक झापड हिर्काउँदाखेरि अनि म उसको जुरुक्क उठेर अनिदेखि उठेँ। अनि एकछिन बस, एउटा हातले यसो गरेर एकछिन बस, म उता जान्छु, त बाँधानी झ्याल पनि त बन्द गर्दिनस्, तँलाई कति भन्दा पनि लाग्दैन, पानी सबै ओछ्यानमा पस्यो भन्दा मैले झ्याल बन्द गरेर फेरि निस्केँ। पुर्लुकै फेरि सुतेँ, सुत्दाखेरि सुतिहालेँ त्यो केटाकेटी मान्छे।
अनि सुतिहालेँ। सुतेपछि मलाई यस्तै लगभग मेरो बुढी घरमा थिएन, लगभग यस्तै ढिलो उठ्थ्यो हजुर, नठेकेर उठ्थ्यो यस्तै 5:30 5 कति बजेको थियो। मलाई फुपा भन्थे, मलाई हजुरबा भन्दाखेरि हजुरबा चाहिँ भन्छु तपाईँलाई, म फुपा भन्छु भन्थे। अनि तपाईँले मेरो ओछ्यानमा पानी हालिदिनु भयो भने, अनि त सुँगुर्नीको ओछ्यानमा म कसरी पानी हाल्छु, बरु सुँगुरले थाहा पाउँछ, त थाहा पाउँदो रहेछ। राति यो मैले झ्याल बन्द गर्नु कस्तो मुस्किल गरेँ, त्यति झ्याल बन्द गर्नु पर्दैन थियो, ओछ्यानमा पानी परेर त्यस्तो हालत भयो होइन, त्यस्तो हालत भयो। तँलाई त मैले त तँलाई त फुपूले त सुरक्षाको लागि राखेको, यहाँ साथीको लागि राखेको, मलाई त कसैले आएर काटेर पकाएर खाए पनि तँलाई थाहा पाउने रहेछस् भनेर भने, ए हो र भनेर भने, हो र हावा पानी आयो भन्यो भने त उठिस्। अनि मैले तँलाई हिर्काएको पनि थाहा छ, अँ अलिअलि गाला दुखे जस्तो लाग्दैछ भने सर। त्यस्तो गरेर मैले राखेको यो घरमाबाट साँच्ची सर भगवान् ढाकेर भन्नुपर्छ हरेक समय, यो घरबाट उसकी आमा आउँदा पनि दिप्ती रसाइली जाने मानेको थिइनँ, यहीँ बस्ने प्रयास गरेको थिएँ उनले, म यहीँ बस्छु उता बस्दिनँ भनेर भनेकी थिएँ। दिप्ती उसको आमा कल्पनाले, उसको कल्पनाले त उता बस्नैपर्छ, मामाहरू पनि रिसाउँदैछन्, सबै रिसाउँदैछन् भनेर जबरजस्ती उसको एकजना ठुल्यामाको छोरी नक्सलबाट बोलाएर ल्याएर त्यो ठुल्यामाको छोरीले के भन्यो भने, दिदी यो उतै यहाँ आउनु बाँसिन भने यसलाई छोरी नभन्नु, यसलाई पैसा नउठाउनु, माया मार्दिनु भन्दाखेरि उसले उहाँ बस्नु थाल्यो। उसको लुगा सर, स्कुलको लुगाहरू सबै उसको राखन धरन यहीँ थियो। यहाँ यो घरबाट कमसेकम एक महिनामा ओसारिसक्यो। मेरो बुढीले भने, दिप्ती लुगा त तेरो लुगा छिटो छिटो लैजा न, त किन राम्ररी अलाङ तँलाई एकैवटा लान्छस् कि बोक्नु सक्थेँ भनेर भन्दाखेरि फुपू मलाई त्यो घरबाट लुगा लाएन र मन परेको छैन भनेर त्यस्तो प्रश्न गर्थे। र अहिले आएर हजुर म एउटा अपाङ्गता भएको मान्छे, मेरो एउटा म भुइँमा बसेर खाना खानु सक्दिनँ, म एउटा हात चल्दैन। मैले अदालतमा मलाई 28 दिन मलाई हिरासतमा राख्यो। हिरासतमा राख्दाखेरि मैले उभि उभि खाना खाएँ, बसेर खानु। त्यहाँ अदालतमा मलाई कुर्सी टेबल कुर्सी दिँदैन थियो, ए त्यो थाना जेलभित्र त मैले उभि उभि खाना खाएँ र सर 28 दिन काटेर आएँ। र म किन सर मलाई म बुढो मान्छेलाई बरु रिस छ भने मारिदिँदा भइहाल्यो नि, किन मलाई कुरा बनाई बनाई कुरा म झुटमाथि झुट बनाई बोली बोली मलाई फसाउनु कोहीले?
जस्तै कि दिप्तीले त हजुरलाई होइन, हजुरले चाहिँ बारम्बार चाहिँ होइन एउटा कर्णीको प्रयास गरेको भनेर उनले चाहिँ यो उसको मम्मीलाई पनि मेसेजहरू सेयर गरिसकेको छ होइन, यो चाहिँ सत्य हो कि होइन त?
हजुर हजुर होइन हजुर, एकदम यो चाहिँ झुट हो। म हेर्नुहोस्, एउटा मैले 18 महिना भयो मैले यो कुरो अब मेरो दाजु नाता नातिनी दिदी कोही बहिनी हुन्छ बोल्नुभयो बोल्नुपर्छ। यो 18 महिना भयो यो हातको जहाँ नसाको दबाई, मैले यो हातको नसाको दबाई हरेक दबाईहरू खान थालेँ। मेरो बुढी पनि मलाई लाग्थ्यो कि मेरो बुढी पनि अस्ति अब तरुण भएदेखि पहिला जान्छ होला भन्ने अवस्थाको मान्छे म।
हामी थोरै जोडिन्छौँ तपाईँसँग। दिप्तीका आमाले हामीले अघिल्लो अन्तर्वार्तामा, पहिलो अन्तर्वार्तामा भन्नुभएको छ तपाईँले चाहिँ दिप्तीलाई चाहिँ अँगालो हाल्ने अनि संवेदनशील अङ्ग आउँदै चाहिँ हात पुर्याउने गर्नुभयो अरे।
होइन होइन हजुर, होइन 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 बिल्कुल होइन हजुर,
यति बुढो मान्छे अनि तपाईँ यति रोगी बिरामी मान्छेले त्यस्तो दुष्प्रयास गर्नुभयो किन?
होइन नि सर। मैले मेरो एउटा मेरो यो हातै यताउता घुम्दैन, नुहाउने बेलामा दुनियाँ मेरो गाउँलेलाई सोध्नुहोस् होइन, मेरो छरछिमेकीलाई सोध्नुहोस्, नुहाउने बेलामा बाथरुममा लगेर मलाई मेरो बुढीले नुहाइदिन्छ नानीलाई जस्तो।
अनि किन आरोप लाग्यो त तपाईँलाई? चाहिँ दिप्तीले त उहाँको आमालाई त मेसेज पनि गरेकी रहेछ नि त।
होइन होइन हजुर, मलाई कसरी आरोप लाग्यो यो थाहा भएन। सिकाउने मान्छे भइदिए मेरो जो मेरो अब मैले अस्ति पनि यो कुरा भनेको छु, मेरो घरकै जेठी बुहारीले मलाई एउटा दागना जस्तो यातना जस्तो दिएकी थिए। हामी झगडा पर्दाखेरि तँलाई म कि एउटा खाल्टामा हालेपछि त खाल्टाबाट निस्किनु पनि दिन्न, पुरिनु पनि दिन्न भनेर भनेको थिएँ। मलाई जहाँसम्म लाग्छ मेरै बुहारीको कारणले गर्दाखेरि सब यो बनाउटी कुरा हो सर। नभए म बुढो मान्छेलाई मेरो जेठी बुहारीको कारणले गर्दा
भनेपछि कुन बुहारीको कारणले गर्दा चाहिँ तपाईँको यस्तो लाग्छ? जेठी बुहारी भनेको कुन छोराको श्रीमती हो?
अब मेरो दिनेश भन्नेको बुढीले
दिनेशको श्रीमतीलाई तपाईँलाई बनावटी कुरा लाएर यस्तो भयो जस्तो लाग्छ।
हजुर हजुर त्यो जहाँसम्म लाग्छ उसैले सिकाएको जस्तो लाग्छ हजुर। नभए मैले त्यो चिजहरू मैले एउटा म बुढो मान्छे मर्ने बेलामा म तपाईँको एउटा अपाङ्गताको मान्छेले मलाई हजुर मैले कता मारिदिन्छु भनेर त्यस्तो लेखाएको छ बयानमा होइन, अदालतमा मैले यो
अनि यस्तो कुरा पनि थप हामी तपाईँलाई चाहिँ सोध्छौँ, जस्तो दिप्तीका ओछ्यानमा तपाईँ जानुहुने अनि दिप्तीका ओछ्यानमा गएर तपाईँले दिप्तीलाई छुने होइन, अँगालो मार्ने त्यस्तो पनि गर्नुभयो अरे नि त दुष्प्रयास।
हजुर हजुर
त्यस्तो गर्न मिल्छ?
होइन हजुर मान्छेलाई
तपाईँ एउटा हजुरबा हुनुहुन्छ, हजुरबाले तपाईँको नातिनीलाई त्यसो गर्न मिल्छ बुवा?
होइन हजुर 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 हजुरबा म हजुरबा नभएको कारणले अरू नै मान्छे म नातिनी होइन, अरू नै मान्छेलाई कसैले जबरजस्ती करनीमा लिनु चाहिँ हजुर पाप हो त्यो।
मेरो नातिनी भए पनि।
तपाईँले नै प्रयास गर्नुभयो भनेर चाहिँ मेसेज गर्नुभएको छ रहेछ दिप्तीले भनेर चाहिँ आमाले हामीलाई सेयर गर्नुभएको छ अघिल्लो अन्तर्वार्तामा होइन।
हजुर हजुर हजुर
उहाँको आमाले, दिप्तीको आमाले चाहिँ दिप्तीले चाहिँ त यसो भन्नुभयो अरे, जस्तो तपाईँले चाहिँ दुष्प्रयास गर्नुभयो, संवेदनशील अङ्गमा पनि तपाईँले छोइछाइ गर्न खोज्नुभयो अरे, बारम्बार त्यसो गर्नुभयो अरे।
सर यो चाहिँ एकदम पाप कुरा हो सर।
त्यो फेसबुक मेसेन्जरमा चाहिँ त्यहाँ दिप्तीले भोइस रेकर्ड पनि उहाँको छ भनेर आमाले भनिराख्नु भएको छ।
म हजुर म 21 सालमा जन्मेको मान्छे, मलाई सुगर लागेको भन्छ भने त्यो कल्पनालाई पनि पुरा थाहा छ। त्यसकै छोरीले मलाई दबाई खान नबिर्सिनु भनेर बार बार भन्थे। सुगर लागेको मलाई 12-15 वर्ष भयो। मेरो अहिले तपाईँको सब्जी पनि अलग्गै हुन्छ, घरमा मैले खाने चामल पनि अलग्गै हुन्छ। म त्यस्तो मान्छेलाई सर, म त्यस्तो मान्छे, म एउटा पृथ्वीको भार भएर बसेको छु होइन। म त्यस्तो एउटा बाँदर जस्तो उनीहरूको भएको मान्छेले मैले ऐना हेर्दा पनि सर त्यस्तो त बालखाको एउटा कोपिलालाई म कसरी त्यस्तो प्रयास गर्न सक्छु हजुर?
अनि किन यसरी दुष्प्रयास गरिन् त?
अब यो मलाई थाहा भएन हजुर।
त्यो के अरे दिप्तीले आत्महत्या गर्ने दुष्प्रयास किन गरिन्?
यो दुष्प्रयासको कुरा गर्नुभयो हजुरले, राम्रो क्वेसन गर्नुभयो। अनि यो माइलो चाहिँ मामा आएको अस्ति बर्खामा हो। त्यो जेठो मामाकोले चाहिँ तपाईँको 3 खेप मोबाइल खोस्यो। 3 खेप मोबाइल खोज्दाखेरि एक खेप मोबाइल खोस्यो उताखेरि मेरै घरमा थिए। अनि तैँले किन मोबाइल खोसिस् त भन्दाखेरि अब कस्तो कस्तो छाडा छाडा कुराहरू बोल्दै रहेछिन् भनेर भन्यो। अनि त्यसो भन्दाखेरि हजुरले मलाई बाउका अस्ति छोटकारी छोटकारी भन्नुभयो, आज धन्यवाद बेलैमा आइदिनु भयो। अनि के अरे मोबाइल खोसिदियो। म त्यहाँ अब टेबलमा बसेर भात खाँदै थिएँ। मेरो बुढीले भने दिप्ती दिप्ती खाना खान हौ, ढिलो चिसो हुन्छ भन्दा एकछिन एकछिन भन्दै मुसुक मुसुक हाँस्दै मोबाइल हेर्दै गरी। त्यो म एउटा पढ्न पढेको मान्छेले मैले भने यो त एक्लै हाँस्नु थाली त हौ मन्दिरा, यो के हो, यो त एक्लै आइदियो हाँस्नु थाली त्यो त भात नखाएर भनेर भने। अनि खोइ इमोमा है केमा बोल्छन् अरे नि त यिनीहरू त्यतिकै, अनि नबोलिकन हुन्छ त भने मैले, नबोलिकन हुन्छ त भने।
बुवा सिधा फर्केर ल।
अनि त्यसो भएर बोल्दा बोल्दै उसको जेठा मामा आएर खुत्ता मोबाइल खोसेर लग्यो। मोबाइल खोसेर लगेपछि म पनि उतैपट्टि गएँ। म पनि उतैपट्टि जाँदाखेरि काका आउनु भन्यो, उतैपट्टि गएँ। अनि मोबाइल चलाउँदा चलाउँदै खोसेर लग्यो, ऊ लक गर्नु पाइनँ। अचानक ऊ गाडीमा खलासी कहाँ गर्छ हुँदै सर्ट सर्ट बस्यो, मोबाइल खुत्तामा खोसेर लग्यो। मोबाइल खोसेर लगेपछि तपाईँको यहाँबाट दिप्ती उता कुदेर गई छे, म उता कुदेर गइछे। अनि गएपछि मेरो बुढीले भने तपाईँ कहाँ जानुभएको? मलाई मेरो बुढीले बाबै भन्छ जहिले पनि, बाबै तपाईँ कहाँ जानुभएको? दिप्तीले हात काटेर यहाँ रगतै रगत बनाएकी चाहिँ कहाँ जानुभएको भने म कुदेर आएँ। कुदेर आउँदा हजुर यहाँनिर बिलेट उसैले राख्थ्यो, यो ताक छ, बिहान बिहानको नौ खुर्किन्थे, खुट्टाको नौहरू खुर्केर नौ पालिस लाउँथे। अनि मेरो ख्यालमा अनि तैँले यो त हात काटेर किन मर्नु आँटेको, हात काटिस्, मैले जहिले पनि उसलाई बाँधनी भन्थेँ, हात काटिस् बाँधनी, तँलाई हात काटिहाल्यो भने के छ भनेर जाँदाखेरि खुन चुँदै रहेछ, खुन चुँदै रहेछ। मेरो बुढीले के भन्यो भने यसले त यो यसले केले काटिस् भन्दा बिलेटले काटिनी, काटियो होला नि भने। त्यसो भन्दा पनि होइन काहीँ च्यादरमा ठोकिएर काटियो होला नि, काहीँ च्यादरमा ठोकेर काट्यो होला नि भनेर भने। अनि मैले अब बिलेटले काट्दैखेरि पनि बिलेटले काट्दैखेरि पनि मैले अब च्यादरले नै काटेको होला नि भने होइन। अनि मैले सोचेँ सबै उपट्टि किन लाग्नु, उसले गल्ती नै गरेर बिलेटले काटेछ भनेदेखि अब मेरो बुढीले पनि अब कराउँदैछ, सबैले उसलाई किन कराउनु मलाई भने जस्तो लाग्यो। अनि भने जस्तो लाग्यो। अनि लु दिप्ती आइज भनेर बुढाबुढीले भएर सिरा खोल च्यातेर एउटा मलाई त्यो म मिस्त्री काम गर्थेँ हजुर, एउटा त्यो खै नाम पनि आउँदैन, त्यो टाल्ने हुन्छ नि हो, त्यो के हो,
ह्यान्डी प्लस
ह्यान्डी प्लस टालिदियौँ र सिरा खोलले बाँध्यौँ। अनि बाँध्दाखेरि रुएको रुई गर्नु थाली, एकहरू भई। अनि हामी बुढाबुढी बसेर एउटै कोठामा सुत्ने, एउटा कोठामा सुत्ने। अनि मैले अब मलाई कस्तो लाग्यो कि यसले त केही गर्छ होला जस्तो लाग्यो। हजुरले तल्लोपट्टि दैलो छ हेर्दाखेरि हुन्छ त्यो हजुर हजुर मलाई
हामी थोरै जोडिन्छौँ अब, धेरै तपाईँहरूका कुराहरू हामी जोड्छौँ, दुई चारवटा क्वेसन गर्छौँ अनि कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ।
हजुर हजुर मलाई अलिकति बोल्नु
जस्तो थोरै बोल्न तपाईँलाई हामी समय दिन्छौँ।
हजुर
जस्तो दिप्तीलाई चाहिँ तपाईँ र दिप्तीको त्यो सम्बन्ध चाहिँ तपाईँका ती आमाले, कान्छी आमाले चाल पाएर अथवा तपाईँहरूको घरभित्रमा चाहिँ मिलनमत भएको कारणले दिप्तीलाई चाहिँ तपाईँको छोरा दिनेशको पेट बोकेर गर्भ फ्याँके कि अनि के के भएको अनि त्यहाँदेखि के के गरे कि भनेर चाहिँ तपाईँले समाज पनि भेला पार्नुभयो अरे नि त।
मैले पारेको होइन, कस्तो आरोप त लु यत्रो समाजहरू छ, मैले पारेको भएदेखि सोध्नुहोस्।
कसले भेला पार्यो? समाज त त्यतिकै आउँदैन थियो होला नि त बुवा।
यो समाज चाहिँ मैले अदालतमा पनि यही कुरा बोलेको छु।
हजुर
मेरो बुढी थिइनँ, मेरो छोरा यहाँ थियो होइन।
हजुर।
मैले आज मम्मी छैन, मैले नुहाएको दिपे के अरे दिपे नेपे दिनुभयो, मेरो जिउ मार्ने, मेरो त हात चल्दैन भनेर म बाथरुमभित्र पसेँ। अनि मेरो छोराले मारमेट पारेर पानी हालेर म लुगा फेर्ने कोसिसमा थिएँ, यसरी म लाउनु सक्दै थिएँ, यहाँ अड्किन्थ्यो। अनि अड्केपछि लुगा तान्दा त मेरो छोरा लुगा तानिदिएर यता आएर म निस्किने बेलामा चिलिलिली गऱ्यो। चिलिली गर्दाखेरि त्यो दिप्तीको आवाज मात्रै सुनेँ मैले। अनि दिप्तीको आवाज मात्रै सुन्दाखेरि दिप्ती को हो, अघि किन कराएको त्यसरी भने। अनि मलाई हेर्नु न यस्तो यस्तो मलाई ककाले के के भनेर भनेछन्, यो विशालले मलाई आएर खोइ के के भन्छ भनेर भन्यो होइन। अनि त्यसो भन्दाखेरि अनि त्यसो भने अनि ए त्यो मान्छेको कुरा नसुन्न भनिहाल्छन्, अनि अब आफू सत्तम त अब ठिकमा रह न भन्नेले भन्दै गर्छ नि आफू
अनि बुवा किन मान्छे चाहिँ भेला पारियो, समाज किन भेला पारियो?
होइन। अब त म भन्दैछु हजुर भने मैले होइन।
त्यहाँदेखि?
अनि भने मैले होइन। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि उसले अब भने मलाई विशालले भने, विशालले मलाई यसो यसो भन्दैछ भने, अनि त न त्यो भएको कुरा नगर न, अनि बित्थामा के किन भन्छ त त्यसो त्यसले।